अब नेपालमा सुशासन कायम गर्न कस्ता प्रयासहरू गरेका छौँ हामीले भन्दाखेरि पहिलो कुरा त सुशासन प्रवर्धन गर्नको लागि हाम्रो नेपालको संविधानलाई नै हामीले हेर्ने हो भने संविधानले मौलिक हक अन्तर्गत पारदर्शिताको कुरा, सूचनाको हकको कुरा, समानताको कुरा, सामाजिक न्यायको कुराहरू जोडे होइन। सूचनाको अधिकार, सूचनाको हक, अब समानताको कुरा, सोसल जस्टिसको कुरा हामीले अस्ति पनि पढिसकेका छौँ होइन। त्यो कुराहरूलाई संविधानले प्रत्याभूति गरेको छ होइन। अब यो सोसल जस्टिस हुनु भनेको के हो, सामाजिक न्याय हुनु भनेको के हो भन्दाखेरि कमजोर वर्गहरूलाई राज्यले संरक्षण गर्ने हो, त्यो भयो भने सुशासन हो। किन राज्यले त धनीको भन्दा बढी गरिबको निम्ति राज्य हो नि। State is not only for the होइन स्ट्रङ पिपुल है, स्ट्रङ पिपुलको लागि, जुन सक्षम पिपुलको लागि, क्यापेबल पिपुलको लागि राज्य कम हो क्या, बढी कसको लागि हो भन्दा those who are incapable of doing something होइन, उनीहरू क्यापेबल छैनन् केही कुरा गर्नको निम्ति, आफूले आफ्नो जिम्मेवारी आफै पुरा गर्नको निम्ति, आफूले चाहिँ बाँच्नका लागि, खानका लागि घाँस बाँस कपासको व्यवस्था गर्न नसक्ने खालका ती मान्छेहरूको न्यायलाई प्रत्याभूत गरियो भने सुशासन हुन्छ। अर्को सूचनाको हकलाई हामीले मौलिक अधिकारको रूपमा धारा 27 होइन, संविधानको तपाईँले धारा 27 हेर्नुभयो भने सूचनाको हकलाई मौलिक हकको रूपमा हामीले स्वीकार गरेका छौँ होइन। त्यो हिसाबले पनि यो सूचनाको हक भनेको पनि जवाब ट्रान्सपेरेन्ट बनाउने भन्ने कुरासँग जोडिन्छ, त्यो भनेको गुड गभर्नान्ससँग जोडिन्छ। र सङ्घीय शासन प्रणाली हामीले अवलम्बन गरेका छौँ र लोकल लेभल मार्फत हामीले सर्भिस डेलिभरी गर्ने व्यवस्था गरेका छौँ। यो पनि के हो त भने गुड गभर्नान्स, जनतालाई सजिलो तरिकाले जनताको नजिकबाट नागरिकको नजिकमा लगेर सरकार लगेर सर्भिस डेलिभरी गर्ने भन्ने कुरा पनि गुड गभर्नान्ससँग जोडिन्छ। त्यसैले जुन हाम्रो फेडरलिजम हो त्यो कुरा आफैमा पनि के हो त गुड गभर्नान्ससँग जोडिएको विषय हो। त्यसै गरी हामीसँग 64 सालमा बनेको सूचनाको हक सम्बन्धी ऐनले सरकारी अभिलेखमा, सरकारी डकुमेन्टमा, सरकारले गरेका काममा पब्लिकले थाहा पाउने अधिकार, पब्लिकले चासो राख्ने र उसले आवश्यक पर्यो भने त्यो सूचना माग्ने र थाहा पाउने अधिकार, फोटोकपी सहित गरेर दिनुहोस् मलाई भन्न सक्ने अधिकार अथोरिटी उसले राख्छ। त्यो हिसाबले हामीले हेर्ने गर्छौँ। त्यसै गरी अब अर्को हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन छ, यो संस्था पनि छ, ऐन पनि छ। त्यसै गरी भ्रष्टाचार निवारण ऐन हामीसँग छ। हामीले नागरिक सेवा बडापत्र सुशासन ऐनमा भएको व्यवस्था, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा नागरिक बडापत्रलाई पालना गर्नुपर्ने र नागरिकको प्रति सेवाग्राहीको रेस्पोन्स लिनुपर्ने, फिडब्याक सिस्टम, सेवा प्रवाहमा नागरिकको सक्रिय भूमिकालाई सुनिश्चित गर्ने र नागरिकहरूलाई बढीभन्दा बढी हामीले गर्ने सर्भिस डेलिभरीको बारेमा जानकारी दिने कुराहरू सुशासन ऐनमा पनि हामीसँग छ। ई गभर्नान्सको पोलिसी अवलम्बन गर्नु भनेको पनि ट्रान्सपरेन्सीको लागि हो, किनभने हरेक कुरा इलेक्ट्रोनिक माध्यमबाट भयो भने हामीले ढाँट्न छल्न सकिँदैन, ढाँट्न छल्न सकिँदैन। इलेक्ट्रोनिकल्ली रेकर्डेड कुरा त कहिले पनि त्यो डिलिट पनि हुँदैन, इरेज पनि हुँदैन, त्यो हामीले ढाँट्न सक्दैनौँ। त्यस कारणले हाम्रो ई गभर्नान्स पोलिसी अहिले राष्ट्रिय सूचना प्रविधि नीति, अहिले आर्टिफिसियल इन्टेलिजेन्स पोलिसी 2082 पनि हामीले ल्याइसकेका यी कुराहरू छन्। र स्थानीय तहलाई दिएको अधिकार र तिनको सुदृढीकरणको विषयलाई पनि हामीले सुशासनसँग जोड्न सक्छौँ, किनभने हामीले अधिकारको विकेन्द्रीकरण गरेका छौँ। प्रशासनिक र वित्तीय अधिकारलाई हामीले विकेन्द्रीकरण गरेका छौँ। तलसम्म हिजो बजेट दिने, बजेट बनाउने कुरा सङ्घीय सरकारले गर्थ्यो भने आज स्थानीय तहले आफ्ना लागि कस्तो बजेट आवश्यक छ त, what is the demand of the people and what are the major problems in their society, त्यो कुरालाई एड्रेस गर्ने गरी उसले गर्छ। अब हिजो त के हुन्थ्यो भन्दा पालिकाले बजेट नबनाउँदा अब सङ्घीय सरकारले त गाउँमा त के समस्या थाहा हुँदैन, हाफजारली बजेट बनेर त्यो लोकल प्रब्लमहरूलाई गभर्मेन्टको बजेटले एड्रेस नगर्ने समस्याहरू थियो। तर आज हामीले 753वटै स्थानीय तहलाई स्ट्रेन्थेन गरेका छौँ। हामीले एडमिनिस्ट्रेटिभ पावरको कुरा र फिस्कल पावरहरू जुन दिएका छौँ संविधानको धारा 56, 57, 58, 59 हेर्नुभयो भने र हाम्रो अनुसूची 5 देखि 9 सम्म संविधानको हेरियो भने सबै स्थानीय तहलाई हामीले वित्तीय अधिकार र प्रशासनिक अधिकार, त्यो पनि के हो त भन्दाखेरि त्यो पनि सुशासन, गुड गभर्नान्स कायम। अब अर्को विषय राष्ट्रिय सतर्कता केन्द्रको व्यवस्था छ हामीसँग होइन। राष्ट्रिय सतर्कता केन्द्रले पनि गुड गभर्नान्स मेन्टेन गर्नको लागि कर्मचारीहरूलाई छड्के गर्ने, हाजिरी छड्के गर्ने होइन, त्यो कामहरू गर्छ। अब यसलाई अरू थप कुरा लेख्न सकिन्छ। हामीले व्यवस्थापन परीक्षणको अभ्यास गरेका, म्यानेजमेन्ट अडिट, व्यवस्थापन परीक्षण, म्यानेजमेन्ट अडिट चाहिँ सङ्घीय मामिला मन्त्रालयले अरू सबै निकायहरूको लोकसेवा आयोग भन्दा अरू बाँकी भने जसरी हामीले खर्च गरेको कुराको अडिट हुन्छ नि, अकाउन्टिङको अडिट, त्यसै गरी हामीले गरेको म्यानेजरियल कामको पनि अडिट गर्ने सिस्टम होइन, व्यवस्थापन परीक्षण निर्देशिका लागू भएको छ। सङ्घीय मामिला मन्त्रालयले नेपाल सरकारका लोकसेवा आयोग बाहेकका सबै संस्थाहरूको म्यानेजमेन्ट अडिट गर्न सक्ने व्यवस्थाहरू हाम्रो कानुनमा छ। यी कुराहरू हामीले भन्न सक्छौँ। र यसरी नेपालमा सुशासन कायम गर्नका लागि थुप्रै व्यवस्थाहरू हामीसँग छन् होइन। अब यी संस्थाहरू छन्, कानुनहरू छन्, नीतिहरू छन्, प्र्याक्टिसहरू छन्, यी विषयलाई हामीले परीक्षाको हिसाबले लेख्न सकिन्छ। र अब निष्कर्षमा हामीले के भन्न सक्छौँ भन्दाखेरि सुशासन भनेको एउटा सशक्त, जवाफदेही, समावेशी र जनमुखी शासन प्रणालीको आधार। किन जनतालाई केन्द्रित, जनमुखी भनेको जनतालाई ध्यानमा राखेर गर्ने हो नि त, जनतालाई सर्वेसर्व बनाउने, जनतालाई सूचना दिने, जनतालाई थाहा पाउने, जनताका अधिकार, जनताका समस्यालाई बुझ्ने, त्यो खालको गभर्नान्स सिस्टम हो। यो जवाफदेही हो, अकाउन्टेबल हुन्छ, समावेशी हो, सबै वर्ग तह तबकाका नागरिकहरूलाई राज्यका डिसिजन मेकिङ लेभलमा चाहिँ उनीहरूलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्छ भन्ने कुरा गर्छ। र नेपालले यसतर्फ थुप्रै कदमहरू चालेको भए तापनि अझै पनि कानुनमा कमजोरी, राजनीतिक हस्तक्षेप हाम्रो बढिराखेको अवस्था छ र संस्थागत कमजोरी भनेको हाम्रा इन्स्टिट्युसनहरू पनि अहिले पनि के छन् त भन्दाखेरि कमजोर देखिन्छन्। त्यसैले गर्दाखेरि ती चुनौतीहरूलाई चिर्दै हामीले क्रमशः समावेशी, उत्तरदायी, पारदर्शी शासन प्रणाली निर्माण गर्नु अहिलेको हाम्रो प्रमुख।
आवश्यक देखिन्छ भनेर हामीले यसरी यसलाई टुङ्गो लगाउन। अब यति नै विषयहरू छन् र मैले अलिकति तपाईँहरूलाई नमुना प्रश्नहरू राखिदिएको छु। यो हरेक टपिकका मैले क्वेसनहरू तपाईँहरूलाई पठाउँछु अलि पछाडि। यो टपिकमा चाहिँ मैले अलरेडी तयार गरेको थिएँ, यो टपिकमा मैले राखिदिएको छु। यो टपिकलाई क्वेसनहरू तपाईँले एकचोटि हेर्नु होला। एन्सर लेख्नलाई सक्नुहुन्छ भने लेख्ने पनि प्र्याक्टिस गर्नुहोस् एक दुईवटा क्वेसनको, नभएदेखि यो डाइमेन्सनबाट हामीले आफ्नो तयारीलाई यो टपिकबाट आउने सुशासनका आधार स्तम्भ के हुन्, नेपालमा सुशासन कायम गर्न विद्यमान चुनौती के छन् भन्ने कुराहरू, विकास र सुशासन बीचको अन्तर सम्बन्धलाई स्पष्ट पार्ने र नेपालमा सुशासनको अवस्था किन कमजोर छ वा कारणहरूको विश्लेषण गर्ने भन्न सक्छ। सुशासन प्रवर्धनमा राजनीतिक र प्रशासनिक इच्छा शक्ति कति निर्णायक हुन्छ भनेको राजनीति र प्रशासनको रोल कस्तो हुन्छ त गुड गभर्नान्स प्रमोट गर्ने कुरा। इच्छा शक्ति भनेको उनीहरूले चाहे भने हुन्छ, नभए चाहे भने हुँदैन, उनीहरूको चाहना, उनीहरूको मनमा कमिटमेन्ट त्यो कतिको आवश्यक हुन्छ भन्ने कुरा। किनभने पोलिटिकल कमिटमेन्ट र एडमिनिस्ट्रेटिभ कमिटमेन्ट भएन भने गुड गभर्नान्स हुँदैन, रियल कुरा हो, त्यही हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो विषयले यो हिसाबले नेपालका सन्दर्भमा उदाहरणसहित चर्चा गर्नुहोस् भन्ने छ। सुशासन सुनिश्चित गर्न प्राविधिक र नैतिक दुवै पक्षको सन्तुलन आवश्यक हुन्छ। प्राविधिक भनेको नीति, कानुनहरू, संस्थाहरू हुनु पर्यो, टेक्निकल कुरा, र नैतिक भनेको तपाईँलाई नीति कानुनले मात्रै बाँध्ने होइन। सुशासनका लागि त हामीले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला गुड गभर्नान्स मेन्टेन गर्ने हामीसँग के हुनु पर्यो, नैतिक पक्ष पनि हुनु। कानुन नीति भयो भने त तपाईँले त्यो कानुनले कसैले थाहा पाउँछ कि भनेर देखुन्जेली अरूले हेरुन्जेली मात्र राम्रो काम गर्ने हो। तर जब तपाईँसँग नैतिकता हुन्छ तब चाहिँ भित्रैबाट तपाईँ गुड काम गर्न खोज्नुहुन्छ, गुड गभर्नान्स मेन्टेन गर्न सक्नुहुन्छ। त्यसले त्यो इच्छा शक्ति निर्णायक हुन सक्छ भन्ने हिसाबले लिन सकिन्छ। सुशासन सुनिश्चित गर्न प्राविधिक र नैतिक पक्षको सन्तुलन, पारदर्शिता सुशासनको मेरुदण्ड हो भन्ने भनाइ कति यथार्थपरक छ, तर्कसहित विश्लेषण गर्नुहोस् भन्न सक्छ। किन ट्रान्सपरेन्सी बिना त गुड गभर्नान्स हुनै सक्दैन, किनभने जनताले केही कुरा थाहा पाउँदैन, सबै कुरा गोप्य हुन्छ, भित्रभित्रै हुन्छ, लुकेर हुन्छ, कसैले क्वेसन पनि गर्न जान्दैन, गर्न सक्दैन। त्यो भयो भने गुड गभर्नान्स हुँदैन, रिसोर्सको यो मिसयुज हुन्छ भन्ने कुरा लेख्न सकिन्छ यसमा। अब अर्को, नेपालमा पारदर्शिताको अभ्यासले प्रशासनिक निर्णय र सार्वजनिक सेवामा कस्तो प्रभाव पारेको छ। अहिले हामीले होइन पारदर्शी ढङ्गले काम गर्ने भनेर वेबसाइटहरू बनाएका छौँ, वार्षिक रिपोर्टहरू बनाउने, अफिसले गरेका कामहरू स्वतः प्रकाशन गर्ने भनेर वेबसाइटमा राख्ने, त्यसले गर्दा हाम्रो डिसिजन मेकिङमा र सर्भिस डेलिभरीमा कस्तो इम्प्याक्ट पारेको छ भन्ने कुराहरू। सूचनाको हक सम्बन्धी ऐन 2064 हामीसँग लागू भएको छ। यसको प्रभावकारिताको मूल्याङ्कन भनेको यसले कस्तो खालको सकारात्मक प्रभाव पारेको छ, इभ्यालुएसन भनेको, अर्को चाहिँ कस्तो खालको नकारात्मक प्रभाव पारेको छ भन्ने कुराको एसेसमेन्ट गर्ने र पारदर्शिता बढाउनको लागि यो ऐनले, यो सूचनाको हक सम्बन्धी ऐनले कसरी गरेको छ, सहयोग पुर्याएको, कति योगदान पुर्याएको छ भन्दा वास्तवमै गरेको छ। किन हामीले सूचना अधिकारीको व्यवस्था गरेका छौँ, सूचनाहरूको वर्गीकरण गर्ने अभ्यास गरेका छौँ, आवश्यक सूचनाहरूलाई हामीले तोकिएको समयभित्र सम्बन्धित व्यक्तिलाई प्रदान गर्ने व्यवस्थाहरू गरेका छौँ र स्वतः प्रकाशन गर्ने कामलाई सबैजसो अफिसहरूले स्वतः प्रकाशन भनेको आफूले गरेका कामहरू होइन कसैले नमागे पनि अटोमेटिकली आफैले जुन स्वतःस्फूर्त रूपमा वेबसाइटहरूमा प्रकाशन गर्ने काम गरेका छौँ। यसले पक्कै यो ऐनका व्यवस्थाहरू हामीले कार्यान्वयन गरेकै छौँ। अर्को, विद्युतीय शासन प्रणालीले पारदर्शिता र उत्तरदायित्व बढाउन कसरी सहयोग गर्छ। ई गभर्नान्स भनेको सूचना प्रविधिको प्रयोग, ई गभर्नान्स भनेको विद्युतीय शासन भनेको सूचना प्रविधिको गभर्नान्समा यसले आइसिटीको प्रयोगले कसरी यसले ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटी मेन्टेन गर्नको लागि हेल्प गर्छ भन्ने क्वेसन हो। जवाबदेहिता बिना सुशासन सम्भव हुँदैन भन्ने कथनलाई नेपालको उदाहरणसहित विश्लेषण गर्नु होइन। जबसम्म हामीसँग जवाबदेहिता, रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी हुँदैन तब सुशासन हुँदैन भन्ने कुरालाई कारण दिनु पर्यो, यहाँ तर्क दिने। त्यो भनेको के हो भने यो क्वेसनमा प्रश्नले भाषा जे भने पनि लेख्ने भनेको सुशासनको निड के हो त, निड र इम्पोर्टेन्सलाई लेख्ने होइन। नेपालमा सार्वजनिक निकायमा जवाबदेहिता किन कमी देखिन्छ र यसले यसका सामाजिक र प्रशासनिक परिणामहरू भनेको यसको रिजल्ट के सोसल सोसाइटीमा के इम्प्याक्ट र एडमिनिस्ट्रेसनमा के इम्प्याक्ट पर्छ त, जवाबदेहिताको अवस्था किन कमजोर छ, आफूले गरेको कामको जिम्मा लिने, जवाब दिने त्यो कल्चर किन हाम्रो कम छ भन्ने कुरा। र अर्को, पारदर्शिता र जवाबदेहिता सुशासनका परिपूरक र अन्तर सम्बन्धित विषयहरू। जहाँ पारदर्शिता छैन त्यहाँ जवाबदेहिता र सुशासन हुँदैन, जहाँ सुशासन छैन त्यहाँ पारदर्शी कार्यशैली हुँदैन, जवाबदेही कार्यशैली हुँदैन। यी तिनवटा कुरा अन्तर सम्बन्धित परिपूरक के एकले अर्कोलाई हेल्प गर्ने खालका छन् भन्ने भन्नालाई तर्क गर्नुहोस्। अब तपाईँलाई कहिलेकाहीँ पारदर्शिता र सुशासन भन्न सक्छ, कहिलेकाहीँ जवाबदेहिता र सुशासन भन्न सक्छ, कहिलेकाहीँ पारदर्शिता, जवाबदेहिता र सुशासन तिनटै कुरा भन्नु, यिनीहरूको बिचमा के रिलेसन हुन्छ भन्ने कुराहरू यो विषयमा यो डाइमेन्सनबाट हामीले प्रश्नहरू लेख्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ।